छुट्टीका दिन बाहेक विद्यार्थीलाई सधैँ स्कुल पठाउनेबाट सुरु गरौँ। कलेज लाइफ सुनिए, यस्तो भयो क्या, नानी हिजो किन आएन स्कुल, किन आएन? कलेज लाइफ एक दिन पनि छुट्टी पाउन है, एक दिन पनि छुट्टी पाउन विद्यार्थीहरू। Unless and until there is real emergency, students will not get any leave. एउटा पनि छुट्टी पाउन है, ख्याल गर्नु। अभिभावकले बुझिहाल्नुभयो मजाले, छुट्टीको दिनमा बाहेक विद्यालय चाहिँ सधैँ पठाउनु होला, नआएको दिनमा एक कल गरिदिनु होला है। ल, आफ्नो विद्यार्थीको शैक्षिक उपलब्धि विद्यालयका सम्बन्धित कक्षा शिक्षक अथवा अधिकारीबाट थाहा पाइराख्ने, यसलाई म वर्णन गर्दिनँ। तोकिएको समयभित्रै शुल्क बुझाउने, यसलाई पनि किन बयान गर्नु पर्यो? यो संस्थागत विद्यालय हो, यो निजी विद्यालय हो। निजी विद्यालयहरूले चाहिँ सरकारलाई चाहिँ सहयोग गरेकै छन्। सरकारले पढाउन सक्दिनँ भनेपछि के गर्ने त नि? विद्यालय खोल्नु अनि पढाउनु है। अभिभावकले पनि पढाइ राम्रो हुने भएको भए पैसा खन्ती पैसा तिरेर है, खन्ती पैसा तिरेर चाहिँ प्राइभेट स्कुलमा किन आउनुहुन्थ्यो होला र, होइन र? सरकारले चाहिँ अमेरिकाको जस्तो कम्युनिटी स्कुल चाहिँ बेस्ट स्कुल गराइदिएको भए मजाले पढाइन्थ्यो नि, सरकारी स्कुलमा फ्रीमा पढाइन्थ्यो नि, क्वालिटी एजुकेसन, बेस्ट एजुकेसन त्यहाँबाट लगिन्थ्यो नि। किन चाहिँ पैसा तिरी तिरी टाउको दुखाइ दुखाइ आफूले चाहिँ खान मन लागेको चिज नखाइ नखाइ, लाउन मन लागेको चिज नलाइ लगाई, बच्चाको फी तिर्न छ भनेर झर्साङ्गै चाहिँ मनमा सम्झी सम्झी किन चाहिँ बच्चा चाहिँ प्राइभेटमा पढाउनु पर्थ्यो र है? त्यसैले गर्दाखेरि तोकिएको समयभित्रै शुल्क बुझाउने भन्ने कुरा मैले बयान गर्दिनँ। यो निजी विद्यालय हो। निजी विद्यालयलाई चाहिँ सरकारले 1 रुपियाँ दिए हुन्थ्यो नि त। म सरकारमा भएको 1 रुपियाँ दिन्थेँ के, 1 रुपियाँ दिन्थेँ है। म सरकारमा भएको भए निजी एउटा एउटा विद्यालयलाई 1 रुपियाँ दिन्थेँ क्या मैले, 1 रुपियाँ पनि दिन्न है। त्यहाँ बरु चाहिँ कर लिन्छ, आम्दानी कर काट लिन्छ, त्यसपछि गएर शैक्षिक कर लिन्छ, हामी शिक्षकहरू पनि पैसा लगिदिन्छ, अरू चाहिँ नन टिचिङ कर्मचारीहरू पनि पैसा लगिदिन्छ, आधा पैसा त उसले सरकार लगिदिन्छ, हजुरले दिएको पैसा है। त्यसो त्यसै गरी हेलो। अनि विद्यालयले आयोजना गरेका कार्यक्रममा भाग लिने 160 जना अभिभावकलाई बोलाएको, 160 राइट सर? कता 160 जना अभिभावक आउनुपर्छ र? आउनु भएको छैन होला जस्तो लाग्छ मलाई। आइदिएको भए हुन्थ्यो, आउनुभएकोलाई गाली गरेर के गर्नु? आएकोलाई त नमस्कारै गर्नु पर्यो, धन्यवादै दिनु पर्यो, नआएकोलाई अब कहाँबाट भन्नु, कहाँबाट भन्नु, भोलि भन्नु फोन गरेर है। ल, विद्यालयले आयोजना गरेका कार्यक्रममा भाग लिने लिइराख्नु भएको छ, धन्यवाद। विद्यालयको सर्वाङ्गीण विकासमा सकारात्मक सोचाइ राख्ने, मैले एक्सप्लेन गर्नै परेन। विद्यालय प्रशासनलाई रचनात्मक सुझाव दिने, प्रिन्सिपल सर यसो गर्नु न, यसो गरे कसो होला, फाउन्डर सर यसो गरौँ न, यसो गरे कसो होला, यसरी भन्नुभयो भने thank you, thank you ma'am, thank you sir, असल अभिभावक हुनुहुँदो रहेछ। असल अभिभावकलाई पनि हामीले पुरस्कार दिनुपर्छ अर्को कार्यक्रममा, अर्को कुनै विशेष समारोहमा हामीले, अघि मैले भने नि, स्कलरसिप छात्रवृत्ति पाउने विद्यार्थीहरूलाई हामीले प्रमाणपत्र दिन्छौँ, चेक पनि दिन्छौँ त्यो है, पैसाको चेक पनि दिन्छौँ, प्रमाणपत्र पनि दिन्छौँ। त्यसरी असल अभिभावकलाई हामीले चाहिँ सम्मान गर्छौँ।